सिरियल किलर चार्ल्स शोभराज आज थुनामुक्त हुँदैछन्। सर्वोच्च अदालतले बुधबार उनलाई थुनामुक्त गरेर 15 दिनभित्र स्वदेश फिर्ताको व्यवस्था गर्न आदेश दिएसँगै आज अध्यागमनको जिम्मा लगाइन लागि हो। बिहिबार अध्यागमनमा कोठा खाली नभएपछि शोभराज आफै बाहिरिन नमानेपछि केन्द्रीय कारागारमै राखिएको थियो। शोभराज विरुद्ध काठमाडौँ जिल्ला अदालतमा थप दुईवटा जाली राहदानी र ज्यान मार्ने उद्योगका मुद्दा भेटिएपछि के गर्ने भन्ने विषयमा कारागार व्यवस्थापन विभाग काठमाडौँ अदालतसँग राय माग्न पुगेको थियो। अदालतले शोभराजलाई सर्वोच्चको आदेशअनुसार रिहा गर्न आदेश दिएको थियो। अध्यागमनको अनुमतिले आवश्यक स्वास्थ्य परीक्षण पश्चात अस्पताल वा कुनै होटलमा पनि राख्न सकिने बारे छलफल भइरहेको छ। शोभराजलाई जिल्ला अदालत भक्तपुरले 2032 साल मङ्सिर 28मा भएको अमेरिकी नागरिक र बेलायती नागरिकको हत्या अभियोगमा सर्वोच्चसहित जन्मकैदको सजाय सुनाएको थियो। शोभराज 19 वर्षदेखि केन्द्रीय कारागार सुन्धारामा कैद सजाय काटिरहेका छन्। कारागारबाट आज चार्ल्स शोभराज छुट्ने भनिएको छ। के हुँदैछ तयारी भन्ने विषयवस्तुमा यति बेला हाम्रा सहकर्मी सुषमन विश्वकर्मा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। त्यसतर्फ तपाईँहरूको ध्यान हामी केन्द्रित गराउन चाहन्छौँ।
यति बेला म केन्द्रीय कारागार सुन्धारामा छु र चार्ल्स शोभराज हिजो कैदमुक्त भएका छन् र उनलाई आज अध्यागमन विभागमा उनलाई बुझाउने तयारी गरिएको छ र उनलाई आज नै त्यो तयारीको लागि प्रक्रिया थालिएको छ र यो केन्द्रीय कारागारका जेलर र लगायतका सरोकारवाला निकायका सम्बन्धित व्यक्तिहरूले छलफल वार्ता गरिरहेका छन् र हामीलाई प्राप्त जानकारी अनुसार अबको केही घन्टामै उनलाई अध्यागमन विभागमा बुझाइने भन्ने जानकारी हामीलाई प्राप्त भइरहेको छ। तर फ्रान्सबाट उनलाई स्वीकार्नको लागि, उनलाई प्राप्त गर्नको लागि अझै इच्छाइसकेको अवस्था नभएको र अझै उनका विभिन्न कागजातका प्रक्रियाहरू नमिलेको भन्ने किसिमको पनि हामीलाई जानकारी प्राप्त भइरहेको छ। यही समय बीच हामीसँग उनका कानुनी व्यवसायी वरिष्ठ अधिवक्ता हाम्रो केही नजिक हुनुहुन्छ। हामी उहाँसँग कुरा गरेर यो घटना किन ढिलो भयो, सर्वोच्चले उनलाई कैदीमुक्तको लागि आदेश जारी गरेको लामो समय भइसक्यो र हिजो लामो पर्खाइ भयो तर पनि उनी जेलबाट बाहिर निस्किएनन् र आज पनि यति ढिला भइरहेको छ, किन भइरहेको छ यसबारेमा वास्तविक जानकारी लिनको लागि उनका कानुनी व्यवसायी वरिष्ठ अधिवक्ता गोपाल शिवाकोटी उर्फ चिन्तक हामीसँग हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष कुरा गरेर हामी तपाईँहरूलाई जानकारी गराउन प्रयास गर्नेछौँ।
बाहर
चार्ल्स शोभराज जब बाहर आएगा उसके बाद आगे क्या प्रोसेस होगा?
शिवाकोटीजी, स्वागत छ। हामी लाइभ।
प्रोसेस वो तो बाहर तो नहीं आएगा ना। कारागार से अध्यागमन विभाग चलेगा, वहाँ से फ्रांस चलेगा, वो बाहर तो नहीं आएगा, बाहर तो नहीं आएगा, बाहर नहीं आएगा।
हाँ, अच्छा, बाहर नहीं आएगा, यहाँ से इमिग्रेशन डिपार्टमेंट की कस्टडी, उसके बाद सीधे फ्रांस। तो फ्रांस कब तक जा सकते हैं, आज या कल कब तक?
4-5 दिन लगेगा।
4-5 दिन लगेगा।
उसको ट्रैवल डॉक्यूमेंट जो है ना, उसका पासपोर्ट तो डेट एक्सपायर हो गया।
अच्छा, ठीक है।
तो फ्रेंच एम्बेसी जो है उसको फ्रेंच पासपोर्ट देना पड़ेगा और कुछ ट्रैवल डॉक्यूमेंट देना पड़ेगा।
हाँ, अच्छा,
तो वो आज आएगा तो आज चलेगा।
आपने कितने दिनों पहले कोर्ट में अर्जी लगाई थी कि छोड़ दिया जाए जल्दी उसके? हाँ
ये हेबियस कॉर्पस केस जो है 3 महीने हो गया, 3 महीने, 3 महीने बाद वो सब मिल गया, वो ऑर्डर कर दिया।
हाँ, 3 महीने बाद मिली है। तो कल कोर्ट ने ऑर्डर कर दिया था रिहाई का, उसके बाद अभी समय क्यों लग रहा है आज?
Yeah, previously the Supreme Court has asked the government 3 times to decide whether he has to be released or not with some legal grounds, but the government never decided.
आज हाँ।
दर्शकबिन, उनका कानुनी व्यवसायी गोपाल शिवाकोटी अन्य सञ्चार माध्यम, अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग बोलिरहनु भएको छ। उहाँसँग हामी केही समय पश्चात नै यथार्थिक जानकारी तपाईँहरूलाई लिएर प्रस्तुत गर्नेछौँ र अहिले यहाँ समाचार सङ्कलनका लागि निकै धेरै सञ्चारकर्मीहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ र यति बेला हामी केन्द्रीय कारागार सुन्धाराबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ र तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। 19 वर्ष 2 महिना जेल जीवन बिताइसकेका चार्ल्स शोभराज उनले 9 महिना कैदको मुक्ति पाएका छन् र उनले आज नै उनी जेलबाट निस्केर अध्यागमन विभागमा उनलाई लैजाने तयारी भइरहेको छ र उनका स्वास्थ्य परीक्षण लगायतका तयारीहरू भइरहेको छ र अगाडितर्फ सञ्चारकर्मीहरू समाचार सङ्कलनका लागि निकै भिडभाडका साथ बसेको हामी देख्न सक्छौँ। केही समय अगाडि यस केन्द्रीय कारागारका कारागार व्यवस्थापन विभागका प्रमुख अर्थात् जेलर ईश्वरी प्रसाद पाण्डे गृह मन्त्रालयमा गएर छलफल एवं समन्वय गरेका थिए। त्यो घटना पनि हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ र यति बेला हामी उनलाई निकाल्नको लागि तयारी गरिरहेको दृश्य देख्न सक्छौँ। दर्शकवृन्द, सँगसँगै म तपाईँहरूलाई अब उनका कानुनी व्यवसायीसँग लैजान प्रयास गरिरहेको छु र हामीसँग उनका कानुनी व्यवसायी गोपाल शिवाकोटी हुनुहुन्छ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। सर, स्वागत छ।
हजुर, के भयो र?
यो ढिला सुस्ती चाहिँ किन, अलिकति मलाई जानकारी गराइदिनुहोस्।
ए ढिला सुस्ती कहाँ भएको छ भने हामीलाई दाल भात पकाउनु त बिहानभरि लाग्छ भने यहाँ कागजी कुरा मिलाउनु पर्यो, एउटा विभागबाट अर्को विभागमा। हामीलाई के हतार भने भोलि लगे पनि के भयो, भरे लगे पनि के भयो, पर्सि लगे पनि के भयो, मान्छे हिजो छुटिहाल्यो, किन र यस्तो? त्यसले जे कुरामा पनि हामीले शङ्का गर्नुपर्ने के जरुरी छ र?
खास कागजातका कुराहरूमा नमिलेको हो कि
त्यो केही होइन। हिजो उहाँ ठाउँ बनाएको थिएन, उहाँ यतै बस्नुभयो। आज ल है उहाँलाई ल्याउनको निमित्त कोठा सोठा सरसफाइ पुछपाछ बेड मिलाइवरी चिटिक्क पारेर बनाइसक्यो, लिएर आउनु भन्नुहुन्छ। उहाँले कुदाएर लिएर जानुहुन्छ, हामीलाई के भयो र?
कति बेलातिर
त्यो त अब उहाँलाई पनि सोध्नुपर्छ नि। अब 2-3 बजे जानुहुन्छ, 4 बजे के राजाको सवारी होइन, राजकुमारीको सवारी होइन, रानीको सवारी होइन। 5 बजे लगे नि भयो, 2 बजे लगे नि भयो, के कुरा भयो र? 25,000 छन् त यस्ता कैदीहरू त यहाँ देशैभरि त।
उहाँसँग तपाईँले भेट्नुभयो? उहाँ हिजो के भन्नुभयो?
हिजो बेलुका कुरा भयो, हिजो बेलुका कुरा उहाँले पहिला त म अब झुठो मुद्दामा यति लामो समय जेल बसेँ, कैद मुक्त भएँ, तपाईँहरू सबैलाई धन्यवाद, वकिलहरूलाई धन्यवाद, मिडियालाई धन्यवाद भन्नुभयो होइन। दोस्रो कुरा अब मिडियाहरू सबै बसिरहनु भएको छ, तपाईँकै मुखबाट यसो केही कुराहरू सुन्न पनि चाहनुहुन्छ, कुराकानी गर्ने हो भनेर नि मैले कुरा राखेको थिएँ। अनि यहाँ जेलरले सेक्युरिटीले पनि हुन्छ, गर्ने भए गरे हुन्छ भनेर नि भन्नुभएको थियो होइन। तर उहाँले म अहिले मिडियासँग केही पनि कुरा गर्दिनँ भन्नुभयो।
आज हामीलाई उहाँ यो निस्किसकेपछि हामीसँग बोल्नुहुन्छ कि नै सञ्चारकर्मीसँग?
अब यहाँ सिधा सिधा उहीँ जाने भए त बोल्ने कुरै भएन नि। अनि नबोल्ने भन्दा नि उहाँलाई बोल्ने मौका नै हुँदैन नि आज त। अनि उहाँले बोल्न चाहे बोल्न दिन्छ जेल प्रशासनले, तर उहाँले मिडियासँग कुरा गर्दिनँ भनेपछि सिधै उहीँ जानुहुन्छ।
उहाँलाई अध्यागमन विभागतर्फ लाने अन्तिम समय केही जानकारी तपाईँलाई?
अन्तिम समय के भरे 10 बजे लग्यो नि भयो, भरे 8 बजे लग्यो भने भयो, केही समस्या भएन नि।
तयारी पूर्ण रूपमा भइसकेको छ।
के तयारी हुनु परेको छ र? त्यो हिरासतको कोठामा के तयारी? भित्र लगेर हालिदिने, बाहिरबाट साँचो लगाइदिने त हो नि हिरासत।
यहाँलाई संवादको लागि धन्यवाद। दर्शकवृन्द, उनका कानुनी व्यवसायी अधिवक्ता गोपाल शिवाकोटीसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गरेर के भइरहेको छ भन्ने जानकारी लिन प्रयास गऱ्यौँ र हामीलाई उनले बताएको जानकारी अनुसार उन प्रक्रियाहरू सबै पूर्ण भइसकेको छ र उनलाई अब लैजान मात्र बाँकी भएको र केही समयमै लैजाने भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भइरहेको छ।
नम्बर 98511।
र यहाँ निकै लामो भिडभाड तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ र उनलाई निकाल्नको लागि तयारी गरिरहेको आकलन हामी गर्न सक्छौँ। दर्शकवृन्द, हामीलाई प्राप्त जानकारी अनुसार अहिले उनलाई निकाल्नको लागि तयारी गरिएको छ र सञ्चारकर्मीहरू निकै भिडभाडका साथ यहाँ बसिरहेको दृश्य हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। 19 वर्ष 2 महिना जेल जीवन बिताएका चार्ल्स शोभराज अहिले जेलमुक्त भएर निस्किने क्रममा छन्, कैदमुक्त भएर निस्कने क्रममा छन् र उनी बिकिनी किलर भनेर विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएको भनेर आरोप लागेको थियो र उनलाई विश्वमै निकै कुख्यात अपराधीको रूपमा चिनिने गरिन्छ। उनलाई निकाल्नको लागि अन्तिम तयारी भइरहेको दृश्य हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ।
सुरक्षाकर्मीले शोभराजलाई निकाल्नको लागि तयारी गरिरहेको दृश्य हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। अहिले शोभराजलाई निकाल्नको लागि अन्तिम अन्तिम तयारी भइरहेको छ, तपाईहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईहरूले यति बेला केन्द्रीय कारागार सुन्धाराबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। 2060 सालमा नेपालमा पक्राउ परेका चार्ल्स शोभराजले 19 वर्ष नेपाली जेलमा जेल जीवन बिताएका छन् र उनी 2061 साल उनलाई 2061 सालमा जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेको थियो र सोही अनुरूप उनले 19 वर्ष 2 महिना आफ्नो जेल जीवन बिताएका छन् र यहाँ उनलाई निकाल्नको लागि तयारी भइरहेको दृश्य तपाईहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। सन् 1970 पूर्व युरोपका विभिन्न देशमा रहेर आपराधिक क्रियाकलापमा संलग्न रहेका चार्ल्स शोभराज 1970 पश्चात भारतमा आएर आपराधिक क्रियाकलापमा संलग्न भएका थिए र त्यस पश्चात भारतबाट पनि भागेर नेपाल आउने क्रममा 2060 सालमा नेपालमा पक्राउ परेका थिए र उनी अहिले 19 वर्ष जेल जीवन बिताएर रिहा हुँदैछन् र उनलाई अब केन्द्रीय कारागारबाट निकालेर उनलाई अध्यागमन विभागमा लगिनेछ र उनलाई 15 दिनभित्रमा आफ्नो स्वदेश फ्रान्स फिर्ता पठाइने तयारी भइरहेको हामीलाई जानकारी प्राप्त भइरहेको छ। 19 वर्ष र विभिन्न आपराधिक क्रियाकलापमा संलग्न शोभराजले के अनुभव सुनाउँछन् भन्ने विषय चासोको विषय बनेको छ। दर्शकवृन्द, तपाईहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ चार्ल्स शोभराजलाई 19 वर्ष जेल जीवन बिताएका चार्ल्स शोभराजलाई अहिले निकालिएको छ। 19 वर्ष 2 महिना नेपाली जेलमा जेल जीवन बिताएका चार्ल्स शोभराज जेलबाट निस्केका छन्। हिजै उनी कारबाहीबाट मुक्त भएका थिए र यो प्रहरीको स्कटिङसहित उनलाई अध्यागमन विभागतर्फ लगिएको दृश्य तपाईहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। सञ्चारकर्मीहरू समाचार सङ्कलनको लागि हिँडिरहेको दृश्य देख्न सक्नुहुन्छ। अब उनलाई अध्यागमन विभागतर्फ लगिनेछ र उनका अन्य बाँकी कामहरू सम्पन्न गरेर उनलाई आफ्नो स्वदेश फ्रान्सतर्फ फिर्ता गरिनेछ र तपाईहरू दृश्यमा देखिसक्नु भएको छ। उनलाई अध्यागमन विभाग दिल्ली बजारतर्फ लगिएको छ। अबको केही मिनेटमै उनी दिल्ली बजार पुग्नेछन् र सम्भवतः यस घटनाका विषयमा अन्य जानकारी र उनले 19 वर्ष पश्चात सञ्चारकर्मीहरूलाई राख्ने धारणाहरू पनि हामी प्रस्तुत गर्नेछौँ र तपाईहरूलाई यति बेला हामीले केन्द्रीय कारागार सुन्धाराबाट प्रत्यक्ष रूपमा जानकारी गरायौँ र 19 वर्ष 2 महिना जेल जीवन बिताएका, नेपाली जेलमा जेल जीवन बिताएका र विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका चार्ल्स शोभराज कैदमुक्त भएका छन् र केन्द्रीय कारागारबाट निस्केका छन्। उनी अब अध्यागमन विभागतर्फ लागेका छन् र यस घटनाको विषयमा, चार्ल्स शोभराजको विषयमा र उनले राख्ने अभिव्यक्तिको विषयमा तपाईहरूलाई यसरी नै जानकारी गराइरहनेछौँ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्दै म सुषमन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।